दुर्गा सप्तशतीको दशौं अध्यायमा खारेको सुनको जस्तो सुन्दर क्रान्ति भएकी सूर्य चन्द्रमा आगो यिनै तीन आँखा हुने अत्यन्त सुन्दर बाहुहरूले धनुष बाण अङ्कुश पाश शूल लिने मस्तकमा अर्धचन्द्र धारण गरेकी तथा शिवजीको शक्ति स्वरूप भएकी कामेश्वरी भगवतीकन म हृदयमा ध्यान गर्दछु। ऋषि भन्दछन्, हे राजन, आफ्नो प्राण झैँ प्यारो भाइ निशुम्भ सेना सहित मारिएको देखेर शुम्भ रिसाएर बोलो, दुष्ट दुर्गे, तिमी बलको अभिमानले व्यर्थको घमण्ड नदेखाऊ। तिमी व्रत मानिनी भनिएकी छौ, तर अरूका शक्तिहरूको भरमा युद्ध गर्दैछौ। देवीले भनिन्, ए दुष्ट, म एक्लै छु, यस जगतमा म बाहेक अरू को नै छ र? हेर, यी मेरा विभूति हुन्, अत ममा नै प्रवेश गरिरहेका छन्। अनि ब्रह्माणी आदि सबै देवीहरू अम्बिका देवीको शरीरमा लीन भइन् अनि केवल अम्बिका देवी एउटी मात्र भइन्। अनि देवीले भनिन्, म आफ्नो ऐश्वर्य शक्तिले अनेक रूपमा यहाँ उपस्थित भएको थिएँ। ती सबै रूपहरू मैले आफ्नो देहमा लीन गराएँ। अब एक्लै युद्धमा स्थित छु, त पनि स्थित भइजा। ऋषि भन्दछन्। त्यसपछि देवी र शुम्भ दुवैमा सबै देवता र दानवहरूले देख्दा देख्दै भयङ्कर युद्ध आरम्भ भयो। बाणहरूको वर्षा र शस्त्र एवं दारुण अस्त्रको प्रहारले ती दुवै पक्षको सङ्ग्राम सबै लोकको निम्ति साह्रै भयानक प्रतीत भयो। त्यस बेला अम्बिका देवीले जुन सैकडौँ दिव्यास्त्र छाडिन् त्यो दैत्यराज शुम्भले निवारण शस्त्रास्त्रद्वारा काटिदियो। उसै गरी शुम्भले पनि जति दिव्यास्त्र चलायो त्यो परमेश्वरीले भयङ्कर हुङ्कार शब्दको उच्चारणद्वारा ख्यालख्यालमै नष्ट पारिदिन्। अनि त्यो असुरले सैकडौँ बाणले देवीलाई ढाकिदियो। अनि देवी रिसाई बाण छाडेर त्यसको धनुष काटिदिन्। धनुष काटिएपछि दैत्यराजले शक्ति हातमा लियो, तर देवीले चक्रद्वारा काटिदिन्। अनि दैत्यराज शुम्भले 100 चन्द्रमा हुने सतचन्द्र ढाल र तरबार लिई देवीतिर दगुर्यो। त्यो आउन साथ चण्डिकाले आफ्नो धनुषबाट छाडेको तीक्ष्ण बाणद्वारा त्यसको सूर्य किरण झैँ उज्जवल ढाल तरबार काटिदियो। अनि त्यसको अस्त्र र सारथी मारिए। अनि त्यसले अम्बिका देवीलाई मार्न भयङ्कर मुदगर हातमा लियो। त्यसलाई आउन लागेको देखि देवीले बाणद्वारा त्यसको मुदगर पनि काटिन्। अनि त्यो असुर मुड्की ताकेर बेगले देवीतिर आइलाग्यो। त्यो दैत्यराजले देवीको छातीमा मुड्की बजारो अनि देवीले पनि त्यसको छातीमा थप्पडले हानिन्। देवीको थप्पड खाएर दैत्यराज शुम्भ भूमिमा ढलो, तर पुनः अघि झैँ उठेर तत्काल उभियो। अनि त्यो उफ्रियो र देवीलाई माथि लगेर आकाशमा उभियो। अनि चण्डिका आकाशमा पनि निराधार त्यो शुम्भसित युद्ध गर्न लागिन्। त्यस बखत दैत्य र चण्डिका आकाशमा एउटा अर्कोसित परस्परमा लड्न लागे। तिनको त्यो युद्ध त मुनिहरूलाई पनि विस्मय पार्ने थियो। अनि अम्बिकाले शुम्भसित निकै बेर लडाइँ गरिसकेपछि जुरुक्क उचालेर फन्न घुमाई भूमिमा पछारिदिइन्। फेरि त्यो दुष्टमा पछारिन साथ उठेर मुठी बटारी चण्डिकाको वध गर्ने इच्छाले वेगपूर्वक दगुर्दै भनौँ। अनि समस्त दैत्यको राजा शुम्भलाई आफूतिर आउन लागेको देखि देवीले त्रिशूलद्वारा त्यसको छाती विदीर्ण पारी भूमिमा गिराइन्। देवीको शूलले घायल भएपछि त्यसको प्राणरूपी पन्छी उडेर गयो। अनि त्यो समुद्र, द्वीप र पर्वत समेत पृथ्वी थर्काउँदै भूमिमा पछारियो। त्यो दुष्टात्मा मारेपछि सम्पूर्ण जगत प्रसन्न र स्वस्थ रह्यो। आकाश सफा देखिन लाग्यो। पहिले जुन उल्का पात आदि हुन्थ्यो ती सबै शान्त भए। त्यो दैत्य मारिएपछि नदीहरू पनि उल्टो बाटो छाडेर सोझै बग्न थाले। शुम्भ दैत्य मारिनाले सम्पूर्ण देवताको हृदय हर्षले भरियो र गन्धर्व गीत गाउन थाले। अरू अनेक थरीका बाजा बजाउन लागे र अप्सरागण नाच्न लागे। वायु स्वच्छ बहन लाग्न थालो। सूर्यको तेज उत्तम भयो। अग्निशालाको निभेको आगो स्वयं बल्न लाग्यो र चारै दिशाको भयङ्कर शब्द शान्त भयो।
उदाउन थालेको सूर्यको जस्तो कान्ति भएकी, अर्धचन्द्रमा जडेको किरीट मुकुट लाएकी, ठाडा ठाडा स्तन गरेकी, तीन आँखाले शोभिएकी, मुस्काइरहने मुखमण्डल भएकी, वरद वर दिने मुद्रा अङ्कुश पाश अभय मुद्राले सुशोभित हात भएकी यस्ती भुवनेश्वरी देवीकन म भजन गर्दछु यानि ध्यान गर्दछु। ऋषि भन्दछन्, देवीद्वारा दैत्यपति शुम्भ मारेपछि इन्द्रादि देवता अग्निलाई अग्नि अघि लगाएर ती कात्यायनी देवीको स्तुति गर्न लागे। त्यस बेला अभीष्ट प्राप्ति हुनाले तिनको मुख कमल प्रफुल्लित थियो र तिनको आकाशले दिशाहरू प्रकाशित भए। देवता भन्दछन्, हे शरणगतको पीडा हरण गर्ने देवी, हामीमाथि प्रसन्न हौ। हे सम्पूर्ण जगतकी माता, हे विश्वेश्वरी, विश्वको रक्षा गर। देवी, तिमी नै चराचरकी अधिश्वरी हौ। तिमी नै यस जगतकी एकमात्र आधार हौ, किनकि पृथ्वी रूपमा तिम्रो नै स्थित छ र हे देवी, तिम्रो पराक्रम अलङ्घनीय छ र तिमी नै जल रूपमा स्थित भएर जगतलाई तृप्त पार्दछौ। तिमी अनन्त बल सम्पन्न वैष्णवी शक्ति हौ। यस विश्वकी कारणभूत परामाया हौ। देवी, तिमीले सारा जगत मोहित पारिरहेकी छौ। तिमी नै प्रसन्न भएपछि पृथ्वीमा मोक्ष प्राप्ति गराउँदछौ। हे देवी, सम्पूर्ण विद्याहरू तिम्रो नै भिन्न भिन्न हुन्। जगतमा जति स्त्री छन् ती सबै तिम्रो नै मूर्ति हुन्। हे जगदम्बे, एउटी तिमीले नै विश्वलाई व्याप्त गरिराखेकी छौ। तिम्रो स्तुति के हुन सक्छ? तिमी नै स्तवन गरिने योग्य पदार्थभन्दा पनि परश्रेष्ठ तथा परावाणी हौ। जब तिमी सर्वस्वरूपा देवी स्वर्ग र मोक्ष प्रदान गर्ने हौ अनि यही रूपमा तिम्रो स्तुति भयो। तिम्रो स्तुतिको यो भन्दा राम्रो यो उक्ति के नै हुन सक्दछ र? बुद्धि रूपले सबैका हृदयमा निवास गर्ने र स्वर्ग एवं मोक्ष प्रदान गर्ने नारायणी देवी, तिमीलाई नमस्कार गर्दछु। कला काष्ठ आदिको रूपमा क्रमशः परिणाम अवस्था परिवर्तनतिर लैजाने र विश्वको उपसंहार गर्न समर्थ हे नारायणी, तिमीलाई नमस्कार छ। हे नारायणी, तिमी सबै प्रकारका मङ्गल दिने मङ्गलमय हौ, कल्याणदायिनी शिवा हौ, समस्त पुरुषार्थ सिद्ध पार्ने शरणागता वत्सल तिनी तीन नेत्र भएकी गौरीलाई नमस्कार छ। तिमी सृष्टि पालन र सारकी शक्तिभूता सनातनी देवी गुणकी आधार तथा सर्वगुणमय हौ। हे नारायणी, तिमीलाई नमस्कार छ। शरणमा आएका दिन र पीडितहरूको रक्षामा संलग्न रहने तथा सबैको पीडा हरण गर्ने नारायणी देवीलाई नमस्कार छ। हे नारायणी, तिमी ब्राह्मणीको रूप धारण गरेर हंस ज्योतिका विमानमा बस्ने र कुश मिश्रित जल छर्केर कल्याण गर्ने तिमीलाई नमस्कार छ। महेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्प धारण गर्ने तथा वृषभको पीठमा बस्ने हे नारायणी देवी, तिमीलाई नमस्कार छ। मयूर कालिजले घेरिरहने र महाशक्ति धारण गर्ने कौमारी रूप धारण गर्ने निष्पाप हे नारायणी, तिमीलाई नमस्कार छ। शङ्ख चक्र गदा र सार्ग धनुष रूपा युद्धहरू धारण गर्ने वैष्णवी शक्ति रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। हातमा भयानक चक्र लिने धारामा पृथ्वी उचाल्ने भराई रूप धारणी कल्याणमय हे नारायणी, तिमीलाई नमस्कार छ। भयङ्कर नृसिंह रूपले दैत्यहरूको वधका लागि उद्योग गर्ने र त्रिभुवनको रक्षामा संलग्न रहने हे नारायणी, तिमीलाई नमस्कार छ। निधारमा किरीट र हातमा वज्र धारण गर्ने हजार नेत्रले गर्दा उद्दीप्त देखिने तथा वृत्तासुरको प्राणहरण गर्ने भएकी इन्द्र शक्ति स्वरूपा हे नारायणी, तिमीलाई नमस्कार छ। शिवदूती रूपले दैत्यका महती सेनाको सार गर्ने र विकट गर्जना गर्ने हे नारायणी, तिमीलाई नमस्कार छ। धाराले गर्दा विकराल मुख भएकी मुण्डमालाले विभूषित मुण्ड मर्दिनी चामुण्डा रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। लक्ष्मी लज्जा महाविद्या श्रद्धा पुष्टि सोधा ध्रुवा महाराथी तथा महाविद्या रूपा हे नारायणी तिमीलाई नमस्कार छ। मेधा सरस्वती वराभूति भ्राभवी रङ्गी वा पार्वती तामसी महाकाली नियता समय परायण ईशा सबैकी अधीश्वरी रूपिणी हे नारायणी तिमीलाई नमस्कार छ। सर्वस्वरूपा सर्वेश्वरी तथा सबै प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा हे दुर्गे देवी सबै भयबाट हाम्रो रक्षा गर, तिमीलाई हाम्रो नमस्कार छ। हे कात्यायनी, यो तीन नेत्रले विभूषित तिम्रो सौम्य सुखमुख सबै प्रकारका भयहरूबाट हाम्रो रक्षा गरोस्, तिमीलाई नमस्कार छ। हे भद्रकाली, ज्वालाले गर्दा विकराल प्रतीत हुने भयङ्कर र समस्त असुरहरूको संहार गर्ने तिम्रो त्रिशूल हामीलाई भयबाट रक्षा गरोस्, तिमीलाई नमस्कार छ। हे देवी, आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त पारेर दैत्यको तेज नष्ट गरिदिने यो घण्टा हामीहरूको पापा आमाले आफ्ना बालकको नजाति कामबाट रक्षा गरे झैँ रक्षा गरोस्। हे चण्डिके, तिम्रो हातमा सुशोभित खड्ग र जुन असुरहरूको बोसोले चर्चित छ, हाम्रो मङ्गल गरोस्, हामी तिमीलाई नमस्कार गर्दछौँ। हे देवी, तिमी प्रसन्न भए सबै रोग नष्ट पारिदिन्छौ, रिसाए सबै कामनाहरूको नाश पारिदिन्छौ। जो तिम्रो शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउनै सक्दैन। तिम्रो शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन सक्छन्। हे देवी अम्बिके, तिमीले आफ्नो शरीर अनेक भागमा विभक्त गरेर अनेक प्रकारका रूपहरूले जुन यस बखत धर्मद्रोही दैत्यहरूको सार गरिदियो, त्यस्तो काम अरू को गर्न सक्ला र? विद्याहरूमा ज्ञान प्रकाशित गर्ने, शास्त्रहरूमा आदि वाक्य, वेदमा तिमी बाहेक अरू को कसले गर्न सक्छ र? फेरि तिमी बाहेक अर्को कुनै यस्तो शक्ति छ र जसले यस विश्वलाई अज्ञानमय घोर अन्धकारबाट ममता रूपी खाडलमा निरन्तर खसालिरहेको होस्? जहाँ राक्षस, महिष, विषम्बर, सर्प, जहाँ शत्रु, चोर, डाकु डढेलो छ, त्यहाँ समुद्रका माझमा पनि साथै रहेर विश्वको रक्षा गर्दछौ। हे विश्वेश्वरी, तिमी विश्वको पालन गर्ने र विश्वरूपा छौ, त्यसैले सबै विश्वलाई धारण गर्दछौ। तिमी भगवान विश्वनाथकी पनि वन्दनीय छौ, जो भक्ति पूर्वक तिम्रो सामुन्ने मस्तक निभाउँछन् ती सम्पूर्ण विश्वलाई आश्रय दिन सक्ने हुन्छन्। हे देवी, प्रसन्न हौ। जसरी अहिले असुरहरूको वध गरेर तिमीले हाम्रो रक्षा गर्यौ, त्यसै गरी सदैव हामीलाई शत्रुहरूको भयबाट रक्षा गर्नुहोस्। सम्पूर्ण जगतको पाप नष्ट पार्नुहोस्। उत्पात र पापको फलस्वरूप प्राप्त हुने महामारी आदि ठुला ठुला उपद्रवहरू शीघ्र नष्ट पारोस्। विश्वको पीडा हरण गर्ने हे देवी, हामी तिम्रो शरणमा छौँ। प्रसन्न हौ। त्रिलोक निवासीहरूको पूजने हे परमेश्वरी, सबैलाई वरदान देऊ। देवी भन्दछिन्, हे देवता हो, म वर दिन तयार छु। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, संसारको निम्ति उपकारक त्यो वर म अवश्य दिनेछु। देवता भन्दछन्, हे सर्वेश्वरी, तिमी यसै प्रकार तिनै लोकका समस्त बाधा शान्त गर र हाम्रा शत्रुहरूको नाश गर्दै रहु। देवी भन्दछिन्, हे देवी, हे देवता हो, वैवस्वत मन्वन्तरको 28औं युगमा शुम्भ र निशुम्भ दुई दैत्य उत्पन्न हुनेछन्। अनि र नन्दगोपका घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतरित भई विन्ध्याचलमा गएर बस्नेछु र उक्त दुवै असुरको नाश गर्नेछु। अनि अत्यन्त भयङ्कर रूपले पृथ्वीमा अवतार लिई म वैप्र अप्रचित नामका दानवहरूको वध गर्नेछु। ती भयङ्कर महादैत्यहरूलाई भक्षण गर्दा मेरा दाँत अनारको फुल जस्तै राता हुनेछन्। अनि स्वर्गमा देवता र मर्त्यलोकमा मनुष्यहरू पनि सदैव मेरो स्तुति गर्दै मलाई रक्तदन्तिका भन्नेछन्। अनि फेरि जब पृथ्वीमा यस 100 वर्ष पानी पर्ने छैन र पानीको अभाव हुनेछ, त्यस बखत मुनिहरूले स्तुति गरेपछि र पृथ्वीमा अयोनिज रूपमा प्रकट हुनेछु अनि 100 नेत्रले मुनिगणलाई हेर्नेछु। अत मनुष्य शताक्षी नामले मेरो कीर्तन गर्नेछन्। हे देवताहरू हो, त्यस बखत म आफ्नो शरीरबाट उत्पन्न शाखद्वारा संसारको भरण पोषण गर्नेछु। जबसम्म पृथ्वीमा पानी पर्ने छैन तबसम्म त्यही शाखले प्राणको रक्षा गर्नेछु। तब ती प्राण धान्यहरूले त्यस बखत पृथ्वीमा शाकम्भरी नामले मेरो ख्याति गाउनेछन् र त्यसै अवतारमा म दुर्गा नामक महादैत्यको वध गर्नेछु। तब त्यसले मेरो नाम दुर्गा देवीको रूपमा प्रसिद्ध हुनेछ। फेरि म जब भीमा रूप धारण गरेर मुनिहरूको रक्षाका निम्ति हिमालयमा बस्नेछु र राक्षसहरूको भक्षण गर्नेछु, त्यस बेला सबै मुनिहरू नतमस्तक भएर मेरो स्तुति गर्नेछन् अनि मेरो नाम भीमादेवीको रूपमा विख्यात हुनेछ। त्यस बेलामा अरुण नामका दैत्य तिनै लोकमा उपद्रव गर्नेछ। तब म तिनै लोकको हित गर्नका निमित्त छवटा खुट्टा असङ्ख्य भ्रमरहरूको रूप धारण गरेर त्यो दैत्यको वध गर्नेछु। त्यो बेला सबैजना भ्रामरी नामले मेरो स्तुति गर्नेछन्। त्यसै गरी जब जब संसारमा दानवी बाधा उपस्थित होलान् तब तब अवतार लिएर म शत्रुहरूको संहार गर्नेछु। बिजुलीको चमक जस्तो प्रभा भएकी सिंहको काँधमा बसेकी अर्थात् चढेकी देख्दै डर लाग्दी र तरवार ढाल हातमा शोभिएकी कन्याहरूले निरन्तर सेवा गरिएकी आफ्ना हातहरूले चक्र गदा तरवार ढाल बाण तीर धनुष पाश तर्जनी मुद्रा लिएर सुशोभित भएकी अग्निमय दण्ड नआउँदो स्वरूप भएकी शिरमा अर्धचन्द्र धारण गरेकी अनि तीन नेत्र भएकी दुर्गा देवीकन म ध्यान गर्दछु। देवी भन्दछिन्, हे देवता हो, जो एकाग्र चित्त भएर प्रतिदिन यी स्तुतिहरूले मेरो स्तमन गर्नेछन् त्यसका सबै बाधा म अवश्य निवारण गरिदिनेछु। जुन मधुकैटभको नाश महिषासुर वध र शुम्भ निशुम्भ सुर संहारको प्रसङ्ग पाठ गर्नेछन् तथा जो अष्टमी चतुर्दशी र नवमीमा पनि एकाग्रचित्तले भक्तिपूर्वक मेरो उत्तम महात्म्य सुन्दछन् तिनलाई कुनै पापले छुन सक्दैन, तीमाथि पापजनित आपत्ति पनि आउन्नन्। तिनको घरमा कहिले दरिद्रता आउने छैन, तिनले कहिले प्रेमीजनको वियोग रूपीको कष्ट भोग्नु पर्ने छैन। त्यति मात्र होइन, तिनलाई शत्रुबाट, चोर डाका राजा र अस्त्र अग्नि र जलराशिबाट पनि कहिले डर हुने छैन। त्यसकारण सबैले यो महात्म्य भक्तिपूर्वक पढ्नु र सुन्नु यो परम कल्याणकारक छ। यो मेरो महात्म्य महामारी जनित समस्त उपद्रव र दैविक र भौतिक आदि तिनै थरीका उत्पात शान्त पार्नेछ। जुन मेरो मन्दिरमा प्रतिदिन विधिपूर्वक मेरो यो महात्म्य पाठ गरिन्छ त्यस ठाउँलाई म कहिले छोड्दिनँ र त्यहाँ सदैव म निवास गर्नेछु। बलिदान पूजा होस् वा होम महोत्सवको अवसरमा मेरो यस चरित्रको पाठ श्रवण गर्नुपर्दछ। यस्तो गरेपछि विधि जाने पनि नजाने पनि मेरो निम्ति जुन बलि पूजा होस् वा होम गरिन्छ त्यो म प्रसन्नपूर्वक ग्रहण गर्नेछु। शरद कालमा जुन वार्षिक महापूजा गरिन्छ त्यस अवसरमा जो मेरो महात्म्य भक्तिपूर्वक सुन्दछन् त्यो व्यक्ति मेरै प्रसादले सबै बाधाहरूबाट मुक्त तथा धान्य र पुत्रले सम्पन्न हुनेछ, यसमा कुनै शङ्का नै छैन। मेरो यो महात्म्य मेरो प्रादुर्भावका कथा र युद्धमा गरिएका पराक्रम सुन्नाले मनुष्य निर्भय हुनेछ। मेरो यो महात्म्य श्रवण गर्ने पुरुषका शत्रु नष्ट हुन्छन्, जुन उनलाई कल्याण प्राप्त हुन्छ र तिनको कुल आनन्दित रहनेछन्। सर्वत्र शान्ति कर्ममा नजाति स्वप्न नदेखेमा, स्वप्न देखेमा, ग्रहजनित पीडा उपस्थित भएमा मेरो महात्म्य श्रवण गर्नुपर्दछ। यसले सबै विघ्न र ग्रह पीडाहरू शान्त हुन्छन्। मनुष्यले देखेको दुःस्वप्न शुभ स्वप्नमा परिणत हुनेछ।
बालग्रहले पीडित बालकका निमित्त यो महात्म्य शान्तिकारक छ तथा मनुष्यहरूका सङ्गठनमा विरोध पर्यो भने त्यसले स्थिर मित्रता गराउँदछ। मेरो यो महात्म्य समस्त दुराचारीको बलको नाश गर्दछ। मेरो समीप्य प्राप्ति गराउन सक्नेछ। यसको पाठ मात्रले राक्षस भूत पिशाचको नाश हुनेछ। पशु पुष्प अर्घ्य धूप दीप गन्धादि उत्तम सामग्रीद्वारा पूजा गर्नाले, ब्राह्मण भोजन गराउनाले, होम गर्नाले र प्रतिदिन अभिषेक गर्नाले, नाना प्रकारका नैवेद्य अर्पण गर्नाले र दान आदि दिने गरेर जो एक वर्षसम्म मेरो आराधना गरिन्छ त त्यसले मलाई जति खुसी हुन्छ त्यति खुसी मेरो यो उत्तम चरित्रको एकपल्ट श्रवण गर्नाले नै हुन्छ। यो महात्म्य एकैपल्ट पनि श्रवण गर्नाले पाप नाश गरेर आरोग्य प्रदान गर्दछ। मेरो प्रादुर्भावको कीर्तन समस्त भूतबाट रक्षा गर्दछु। मेरो युद्ध विषयको चरित्र सुन्नाले दुष्ट दैत्यको संहार गर्दछ। यसको श्रवण गरेपछि शत्रुको भय रहन्न। हे देवता हो, तिमीहरूले र ब्रह्मर्षिहरूले जो मेरो स्तुति गर्यौ तथा ब्रह्माले जुन स्तुति गरे ती सबै कल्याणमय बुद्ध प्रदान गर्दछन्। वनमा एकान्त बाटोमा भवानल डढेलो निर्जला स्थानमा डाकाको घेरामा या शत्रुको फेलामा परेमा अथवा जङ्गलमा बाघ वा जङ्गली हात्तीले लखेटेमा रिसाएको राजाको आज्ञाले वध वा बन्धन नेल ठोक्नेको स्थानमा लैजाँदा वा महासागरमा डुङ्गामा बसेपछि ठुलो हुरीले डुङ्गा हल्लिएमा, डरलाग्दो युद्धमा शस्त्र प्रहार हुँदा अथवा वेदनाले पीडित हुँदा र सबै भयानक बाधाहरू उपस्थित हुँदा जो मेरो यो चरित्रको स्मरण गर्दछ त्यो निश्चय मनुष्य सङ्कटबाट मुक्त हुन्छ। मेरो प्रभावले सिंह आदि हिंसक जन्तु पनि नष्ट हुन्छन् र डाका तथा शत्रु पनि मेरो चरित्र स्मरण गर्न व्यक्तिदेखि परेबाट भाग्दछन्। ऋषि भन्छन्, यति भनेर प्रचण्ड पराक्रम हुने ती भगवती चण्डिका सबै देवताले हेर्दा हेर्दै त्यहीँ अन्तर्ध्यान भइन् र अनि सबै देवता पनि शत्रु मारिनाले निर्भय भएर पहिले जस्तै यज्ञ भागको उपभोग गर्दै आफ्ना आफ्ना अधिकारको पालन गर्न लागे। संसार नै विध्वंस पार्ने महाभयङ्कर देवशत्रु शुम्भ निशुम्भ सङ्ग्राममा देवीद्वारा मरिएपछि शेष दैत्य सबै पताल गए। राजन, यसरी अम्बिका देवी नित्य भएर पनि बारम्बार प्रकट भएर जन्म लिँदै उनी जगतको रक्षा गर्नुहुन्छ र प्रार्थना गर्नाले सन्तुष्ट भई विज्ञान र समृद्धि प्रदान गर्दछिन्। हे राजन, महाप्रलयमा महामारीको स्वरूपमा धारण गर्ने ती महाकाली नै यो समस्त ब्रह्माण्डमा व्याप्त छिन्। तिनै बेला बेलामा महामारी हुन्छन् र तिनै अजन्म भएर पनि सृष्टि रूपमा प्रकट हुन्छन्। ती सनातनी देवी नै समयअनुसार समस्त जीवको रक्षा गर्दछिन्। मनुष्यको अभ्युदय हुने बेलामा नै उनै लक्ष्मीको रूपमा स्थित भएर उन्नति दिन्छन् र अभावमा दरिद्रता बनेर विनाशको कारण हुन्छन्। फुल, धूप र गन्धादिले पूजन गरेर उनको स्तुति गर्नाले ती धन, पुत्र, धार्मिक बुद्धि र उत्तम गति दिन्छन्। दुर्गा सप्तशती। ऋषि भन्दछन्, हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम महात्म्य वर्णन गरेर सुनाएँ। जो यस जगतलाई धारण गर्दछिन् ती सबैको यस्तै प्रभाव छ। त्यस्तै उनै विद्या ज्ञान उत्पन्न गर्दछिन्। भगवान विष्णुकी महामाया स्वरूपा ती देवीद्वारा नै तिमी यो वैश्य र अन्याय विवेकी व्यक्ति पनि मोहित हुन्छन्, मोहित भएका छन् र पछि पनि मोहित हुनेछन्। हे राजन, तिमी उनै परमेश्वरीको शरणमा पर। आराधना गरेपछि मनुष्यलाई भोग, स्वर्ग र मोक्ष प्रदान गर्दछिन्। अनि मार्कण्डेय भन्दछन्, मेधा ऋषिको यस्ता वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने ती महाभाग महर्षिलाई प्रणाम गरे। ती अत्यन्त ममत्व र राज्यहरणले साह्रै खिन्न भइसकेका थिए। हे महामुने, विरक्त भएर ती राजा र वैश्य तत्काल तपस्या गर्न हिँडे। ती जगदम्बाको दर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे।
ती वैश्य देवी सूक्तको जप गर्दै तपस्यामा प्रवृत्ति भए।
राजोवाच राजा भन्दछन्, हे भगवान, हजुरले चण्डिकाको अवतार कथा मलाई सुनाउनु भयो।
दुवै नदी तटमा देवीको माटोको मूर्ति बनाएर पुष्प, धूप र हवन आदिद्वारा उनको आराधना गर्न लागे।
अब ती अवतारका प्रधान प्रवृत्तिको निरूपण गर्नुहोस्। हे ब्राह्मण, जुन देवीको जस्तो विधिले आराधना गर्ने हो त्यो यथार्थ रूपले आज्ञा होस्।
तिनले पहिले बिस्तार बिस्तार आहार घटाए अनि निराहार रहेर देवीमै चित्त लगाई उनको चिन्तन आरम्भ गरे।
ऋषि भन्दछन्, हे राजन, यो रहस्य गोपनीय छ, यसैले कसैलाई सुनाउन योग्य छैन।
ती दुवैले आफ्नो शरीरको रक्तले प्रोक्षित बलिदान दिँदै 3 वर्षसम्म आराधना गर्दै रहे।
तापनि तिमी मेरा भक्त हुनाले तिमीलाई भन्न नहुने गर्दै रहे। मसित केही पनि छैन।
त्यसले प्रसन्न भएकी जगतलाई धारण गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिएर भनिन्, देवी भन्दछिन्, हे राजन, तथा आफ्नो कुल उज्जवल स्थित छन्।
त्रिगुणा महालक्ष्मी नै सबैकी आदि कारण हुन्। उनी अदृश्य रूपले सम्पूर्ण विश्वलाई व्याप्त पारेर पार्ने वैश्य तिमीहरू जुन वस्तुको अभिलाषा राख्दछौ त्यो मसित माग, म सन्तुष्ट छु।
हे राजन, ती आफ्ना चार भुजामा मातृलुङ्गन, गदा, खेट, पान पात्र र मस्तकमा नागलिङ्ग र योनि यी वस्तु धारण गर्दछिन्।
अत जे मागे पनि दिनेछु। मार्कण्डे भन्दछन्, अनि राजाले अर्को जन्ममा नष्ट नहुने राज्य मागे तथा यस जन्ममा पनि शत्रु सेनालाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने वरदान मागे।
तिनको पगालेको सुन झैँ वर्ण र भूषण छन्। उनीले आफ्ना तेजद्वारा यो शून्य जगतलाई पूर्ण पारेकी छन्। महालक्ष्मीले जगतलाई शून्य देखेर तमोगुण रूप उपाधिद्वारा एउटा उत्कृष्ट रूप धारण गरिन्।
वैश्यको चित्त संसारबाट विरक्त र खिन्न भइसकेकोले ती बुद्धिमान थिए, जसको देहको क्रान्ति गाजल झैँ कालो रङको थियो।
त्यो रूप एउटी नारीको रूपमा प्रकट भयो र अत उनले माया र अहङ्कार रूप आसक्तिको नाश गर्ने ज्ञान मागे।
उनको मुख दाराले सुशोभित र ठुला ठुला नेत्र तथा कमर पातलो थियो।
हे देवी, देवी भन्दछिन्, हे राजन, थोरै दिनमा तिमी चाँडै नै शत्रुलाई मारेर आफ्नो राज्य सबै प्राप्त गर्नेछौ।
तिनका चार भुजाहरू ढाल, तरबार, प्याला र काटिएको मस्तकको सुशोभित थियो।
तब त्यहाँ तिम्रो राज्य स्थिर रहनेछ अनि मृत्युपछि तिमी विवस्वान सूर्यको अंशबाट जन्म लिएर यस पृथ्वीमा सावर्णिक मनुको नामले विख्यात हुनेछौ।
उनले वक्षस्थलमा कबन्धको र मस्तकमा मुण्डमाला धारण गरेकी थिइन्। यसरी प्रकट भएकी तामसी देवीले महालक्ष्मीसित भनिन्, हे माता, हजुरलाई नमस्कार छ।
हे वैश्यवर्य, तिमीले पनि जुन वर मसित प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन्छु।
मलाई मेरो नाम र कर्म भन्नुहोस्। अनि महालक्ष्मीले ती तामसी देवीसित भनिन्, म तिम्रो नाम र कर्म भन्दछु, सुन है।
तिमीलाई मोक्षको निम्ति ज्ञान प्राप्त हुनेछ।
महामाया महाकाली महामारी छुदा तृषा निन्द्रा तृष्णा एक विराग कालरात्रि र दुरताए यी तिम्रा नाम हुन्, जो कर्मद्वारा लोकमा चरितार्थ हुनेछन्।
मार्कण्डेय जी भन्दछन्, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर तथा उनीद्वारा भक्तिपूर्वक आफ्नो स्तुति सुनेर देवी अम्बिका अन्तर्ध्यान भइन्।
यी नामद्वारा तिम्रा कर्म वरदान पाएर क्षेत्रीहरूमा ती सुख भोग गर्दछन्।
यसरी देवीबाट जानेर जो पाठ गर्दछन् श्रेष्ठ स्रोत राजा सूर्यद्वारा जन्म लिई सावर्णिक नामक मनु हुनेछन्।
महाकालीसित यति भनेर महालक्ष्मीले शुद्ध सतोगुणद्वारा अर्को रूप धारण गरिन्।
यसरी देवीबाट वरदान पाएर क्षेत्रीहरूमा श्रेष्ठ स्रोतले सूर्यबाट जन्म पाएर स्वर्णिम नामका मनु हुनेछन्।
त्यो चन्द्रमा झैँ गौर वर्ण थियो। तिनका हातमा अक्षयमाला, अङ्कुश, वीणा र पुस्तक थिए। ती महालक्ष्मीले तिनलाई पनि नाम प्रदान गरिन्। महाविद्या, महावाणी, भारती, वाक सरस्वती, आर्य, ब्राह्मी, कामधेनु, वेदगर्भ, धीश्वरी तिम्रा नाम हुनेछन्। अनि महालक्ष्मीले महाकाली र सरस्वतीसित भनिन्, तिमी दुवै आफ्नो गुणको योग्य स्त्री पुरुषको जोडी उत्पन्न गर है भनेर। ती दुवैसित यति भनेर महालक्ष्मीले स्वयं नै स्त्री पुरुषको एक जोडा उत्पन्न गरिन् र ती दुवै हिरण्यगर्भ र कमलको आसनमा विराजमान थिए। ती मध्ये एउटी स्त्री र अर्को पुरुष थिए। अनि महालक्ष्मीले पुरुषले ब्राह्मण, विद्ये, विरिञ्च र धात यसरी सम्बोधन गरिन् र स्त्रीलाई श्री पद्म, कमला र लक्ष्मी आदि नाम राखिन्। अनि महाकाली र महासरस्वतीले पनि एक जोडी उत्पन्न गरे। तिनको रूप र नाम पनि सुन। महाकालीले निलो घाँटी, गोरो रङ र राता भुजा, सेतो शरीर र मस्तकमा चन्द्रमाको मुकुट धारण गर्ने पुरुष र गोरो रङकी स्त्रीलाई जन्म दिइन्। ती स्त्री पुरुष रुद्र, स्थाणु, कपर्दी, शङ्कर, त्रिलोचन नामले प्रसिद्ध भए तथा स्त्रीको त्रयी विद्या, कामधेनु, भाषा, अक्षरा र स्वरा यी नाम भए। राजन महासरस्वतीले गोरो रङकी स्त्री र श्याम रङको पुरुष प्रकट गरिन्। तिनमा पुरुषको नाम विष्णु, कृष्ण, ऋषिकेश, वासुदेव र जनार्दन भए तथा स्त्रीमा उमा, गौरी, सती, चण्डी, सुन्दरी, शुभङ्गा र शिवा यी नामले प्रसिद्ध भइन्। यो कुरा ज्ञान नेत्र नहुनेले नै जान्दछ, अज्ञानीले यो रहस्य जान्न कहिले सक्दैन। राजन, महालक्ष्मीले त्रयविद्या रूपमा सरस्वती ब्रह्माको निमित्त पत्नी रूपमा समर्पित गरिन्। रुद्रलाई गौरी र भगवान वासुदेवलाई लक्ष्मी। यसरी सरस्वती सहित ब्रह्माले ब्रह्माण्ड उत्पन्न गरे र पराक्रमी रुद्रले गौरीसित मिलेर त्यसको भेदन गरे।
त्यस ब्रह्माण्डमा प्रधानकारी समूह पञ्चमहाभूतात्मक स्थावर जङ्गम रूप जगतको उत्पत्ति भयो। लक्ष्मीसित विष्णुले त्यस जगतको पालन पोषण गरेर प्रलयकालमा महेश्वरीले सम्पूर्ण जगतको सार गर्ने गरे। हे राजन, महालक्ष्मी नै सबै सत्वहरूकी अधीश्वरी हुनुहुने निराकार साकार रूपले अनेक नाम धारण गर्दैछिन्। सगुणवाच सत्य सानचित महामाया आदि नामान्तरहरूले यिनको निरूपण गर्नुपर्दछ। केवल एउटा नामले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको वर्णन हुन सक्दैन। ऋषि भन्छन्, हे राजन, पहिले जुन त्रिगुणा महालक्ष्मीलाई तामसी आदि भेदले तीन रूप कहियो, उनै सर्वचण्डिका दुर्गा भद्र र भगवती नामले कहिन्छिन्। तमोगुणमयी महाकाली विष्णुको योग निन्द्रा कहिन्छिन्। मधुकैटभको नाश गर्न ब्रह्माले जसको स्तुति गरेका थिए तिनैको नाम महाकाली हो। तिनका 10 मुख र 10 भुजा र 10 पाउ छन्। ती गाजल झैँ काली र 30 नेत्रका मालाले सुशोभित छन्। हे भूपाल, तिनका दाँत र दाह्रा टल्कनाले रूप डरलाग्दो छ, तापनि ती रूप सौभाग्य र सम्पत्ति प्राप्ति स्थान छ। तिनका बाहुमा खड्ग बाण गदा शूल चक्र भुसुण्डी परिध र धनुष तथा काटिएको रगत चुहुने मस्तक धारण गर्दछिन्। ती विष्णुको दुस्तर माया हुन् र आराधना गर्नाले चराचर जगत आफ्ना उपासकको अधीनमा पारिदिन्छन्। सबै देवताको अङ्गबाट जसको प्रादुर्भाव भएको थियो ती अनन्त कान्तियुक्त महालक्ष्मी हुन्। तिनीलाई प्रकृति भन्दछन् र उनैले महिषासुरलाई मारिन्। तिनको मुख गोरो, हात श्याम, स्तन मण्डल सेतो, कटिभाग र चरण राता, तिघ्रा र पिँडुला निलो रङका छन्। अझै हुनाले उनलाई आफ्नो शौर्यको अभिमान छ। कटिको अग्रभाग बहुरङ्ग वस्त्रले ढाकिनाले राम्रो र कान्ति रूप र सौभाग्यले सुशोभित छन्। हजारौँ भुजा भए पनि उनलाई 18 भुजायुक्त मानेर पूजा गर्नु योग्य छ। उनका 18 भुजामा जुन जुन अस्त्र छन् तिनको वर्णन सुन। अक्षमाला, कमल बाण, खड्ग, वज्र, गदा, चक्र, त्रिशूल, परशु, शङ्ख, घण्टा, पाश, शक्तिदण्ड, चर्म, धनुष, पानपात्र, कमण्डलु यी आयुधहरूले तिनका बाहु विभूषित छन्। ती कमलमा विराजमान सबैकी ईश्वरी हुन्। हे राजन, जो यिनको पूजा गर्दछन् ती सबै लोक र देवताहरूले पनि स्वामी हुन्। जो केवल सत्वगुणको आश्रित भएर पार्वतीको अङ्गबाट प्रकट भएकी थिइन्, जसले शुम्भको संहार गरिन्, ती साक्षात् सरस्वती कहिन्छिन्। हे पृथ्वीपते, ती आफ्ना 8 बाहुमा बाण, मुसल, शूल, चक्र, शङ्ख, घण्ट, हलो र धनुष धारण गर्दछिन्। यी सरस्वती देवी जो निशुम्भको मर्दन, शुम्भको संहार गर्दछिन्, भक्तिपूर्वक पूजित भएपछि सर्वज्ञाता दिन्छिन्। हे राजन, यसरी महाकाली आदि तीन मूर्तिहरूको स्वरूप वर्णन गरे। अब यी तीन मूर्तिहरूको भिन्न भिन्न उपासना सुन। तिनको पूजा गर्दा माझमा महालक्ष्मी र दायाँ बायाँ महाकाली र महासरस्वतीको पूजा गर्नु। पृष्ठभागमा तिनै युगल देवताको पूजा गर्नु पर्दछ। महालक्ष्मीको पछाडि मध्य भागमा सरस्वतीका साथै ब्रह्माको पूजा गर्नु। तिनको दाहिनेतिर गौरीसहित रुद्रको पूजा गर्नु अनि बायाँ भागमा विष्णु सहित लक्ष्मीको पूजा गर्नु। माझको लक्ष्मीको अगाडि 18 बाहु हुने महालक्ष्मीको पूजा गरोस्। तिनको बायाँतिर 10 मुख हुने महाकालीको र दाहिनेतिर 8 भुजा हुने सरस्वतीको पूजा गरोस्। हे राजन, यी तीन देवीको पूजा गर्दा अरिष्ट शान्तिका लागि तिनको दायाँतिर काल र बायाँतिर मृत्युको पनि पूजा गर्नु। शुम्भासुरको संहार गर्नु। अष्टभुजा देवीको पूजा गर्दा उनैसित नै शक्तिहरूको दाहिनेतिर रुद्र एवं बायाँतिर गणेशको पनि पूजा गर्नु। ब्राह्मी, महेश्वरी, कुमारी, वैष्णवी, बाराही, नरसिंह, हेन्द्री, शिवदूती र चामुण्डा यी नौ शक्ति हुन्। नमो देव्याय यस स्तोत्रले महालक्ष्मीको पूजा गर्नु। अनि उनका तीन अवतारको पूजा गर्दा उनका चरित्रहरूमा जुन स्तोत्र मन्त्र आएका छन् तिनैको उपयोग गर्नु। 18 भुजा हुने महिषासुरमर्दिनी महालक्ष्मी नै पूजनीय छिन्, किनकि महालक्ष्मी महाकाली र महासरस्वती पनि उनकै हुनै कहन्छन्। तिनै पाप पुण्य की अधीश्वरी र सबै लोककी महेश्वरी हुन्। जसले महिषासुरको अन्त्य पार्ने महालक्ष्मीको भक्तिपूर्वक आराधना गरो त्यही संसारको स्वामी हो। अन्त तब भक्तवत्सल चण्डिकाको पूजा अवश्य गर्नुपर्दछ। जल, चन्दन, पुष्प, धूप, दीप, नैवेद्य र रक्त सिंचित बलि एवं मांस मदिराले पनि देवीको पूजा गरिन्छ। जो व्यक्ति मांस मदिराको व्यवहार गर्दछन् उनकै निम्ति बलि र मांस मदिराद्वारा पूजाको विधान छ। शेष व्यक्तिले मांस मदिरा आदिले पूजा नगर्नु। फेरि त्यो पूजा ब्राह्मण बाहेक अरूलाई कहिएको छ, तर ब्राह्मणको निम्ति मांस मदिराको पूजा विधान कहीँ पनि निर्देश गरिएको पाइन्न। प्रणाम, आचमन, चन्दन, कपुर र पान आदि निवेदन गर्नुपर्दछ। देवीको सामुन्ने बायाँ भागमा काटिएको मस्तक हुने महिषासुरको पनि पूजा गर्नु, जसले भगवतीद्वारा सायुज्य मुक्ति प्राप्त गरो। त्यसै गरी देवीको दक्षिण भागमा उनको वाहन सिंहको पूजा गर्नु, जसले षडैश्वर्ययुक्त भएर चराचर जगत धारण गरेको छ। अनि बुद्धिमान पुरुष एकाग्र भएर देवीको स्तुति गरोस् अनि हात जोडेर पूर्वोक्त तिनै चरित्रको पाठ गरोस्। यदि कोही एउटै चरित्रको पाठ गर्ने इच्छा छ भने मध्यम चरित्र नै नपढोस्। प्रथम र उत्तर चरित्रमध्ये एउटाको पाठ नगर्नु है। आधा चरित्रको पाठ पनि निषेध छ। आधा चरित्र पाठ गरेको कुनै फल छैन। पाठ सकिएपछि साधकले प्रदक्षिणा र नमस्कार उनीसित बारम्बार अपराधको निम्ति क्षमा याचना गरोस्। सप्तशतीको प्रत्येक श्लोक मन्त्र रूप हुनाले तिल घिउ मिसाएको पायसको आहुति दिनु अथवा सप्तशतीमा आएका मन्त्रले चण्डीको निमित्त पवित्र अभिषेक हवन गर्नु। अनि मन र इन्द्रिय रोकेर हात जोडी देवीलाई प्रणाम गरी अन्तःकरणमा मनन गरेर चण्डिका देवीको उनी निकै बेरसम्म चिन्तन गर्दा गर्दै उनीमा तन्मय होस्। यसरी जसले प्रतिदिन पूजा गर्दछ त्यो इच्छित भोग भोगेर अन्तमा सायुज्य प्राप्त गर्दछ। जसले प्रतिदिन पूजा गर्दैन भगवती त्यसको पुण्य पोलेर खरानी पाइदिन्छन्। अन्त हे राजन, तिमी महेश्वरीको विधिपूर्वक पूजन गर, त्यसले तिमीलाई सुख प्राप्त हुनेछ भनेर भन्नुहुन्छ। ऋषि भन्दछन्, हे राजन, नन्ददेवी जुन नन्दबाट उत्पन्न हुनेछिन्। ऋषि भन्छन्, हे राजन, नन्ददेवी जुन नन्दबाट उत्पन्न हुनेछिन् तिनको भक्तिपूर्वक पूजा र स्तुति गरे ती तिनै लोक कन उपासकको अधीनमा परिदिन्छन्। उनको अङ्गको कान्ति कनक समान छ। ती सुनकै रङका वस्त्र धारण गर्दछिन्। तिनको तेज सुनकै तुल्य छ र ती सुवर्णकै उत्तम गहना धारण गर्दछिन्। तिनका चार भुजामा कमल, अङ्कुश, पाश र शङ्ख सुशोभित छन्। ती इन्दिरा, कमला, लक्ष्मी र रुकमम जुन जासना आदि नामले प्रख्यात छिन्। हे निष्पाप नरेश, अब तिमी रक्त नन्दिकाको स्वरूपको वर्णन सुन। ती सबै प्रकारका भयनाश गर्दछिन्। ती रातो रङको वस्त्र धारण गर्दछिन् र शरीरको रङ्ग पनि रातै छ तथा अङ्गका सबै आभूषण पनि रातै छन्। तिनका अस्त्र शस्त्र, नेत्र, कपालका रौँ, तिखा नङ र दाँत पनि रक्त वर्णकै छन्। यसैले ती रक्तदन्तिका कहन्छन् र डरलाग्दी देखिन्छन्। स्त्रीले पतिप्रति अनुराग राखे झैँ देवी आफ्ना रक्तमाथि आमाले झैँ दया राख्दछिन्। उनी पृथ्वी विशाल झैँ छिन्। तिनका दुवै स्तन सुमेरु पर्वत जस्ता छन्। ती अत्यन्त लामा, चाक्ला र स्थूल पनि छन्। कठोर भए पनि साह्रै कमनीय छन् र पूर्ण नन्दी कि समुद्र जस्तै छन्। ती सबै कामना पूर्ण पार्ने दुवै स्तन भएकी ती देवी आफ्ना भक्तलाई स्तनपान गराउँछिन्।
ती आफ्ना चार भुजामा खड्ग, पान पात्र, मुसल र हल धारण गर्दछिन्। तिनै रक्त चामुण्डा वा योगेश्वरी कहिन्छिन्। चराचर जगत व्याप्त पार्ने यिनै देवीको जो भक्तिपूर्वक पूजा गर्दछन् त्यो पनि चराचर जगतमा व्याप्त हुन्छ अर्थात् सबै भोग भोगेर सायुज्य प्राप्त गर्दछ। जो दिनौँ देवीको यो शरीरको स्तवन गर्दछ त्यसको ती देवी संरक्षण रूपा सेवा गर्दछन्। त्यस्तै गरी जसरी पतिव्रता नारी आफ्नो पतिको परिचर्या गर्दछिन्। शाकम्भरी देवीको शरीरको कान्ति निलो छ। तिनका नेत्र नीलकमल झैँ छन्। नाभि गहिरो र त्रिवलीद्वारा विभूषित उदर सूक्ष्म छन्। उनका दुवै स्तन कठोर र सबैतर्फबाट समान अग्ला र बाटुला र स्थूल तथा परस्पर टाँसिएका छन्। मुठीभरि बाण छन्। ती देवीको निश्वास स्तन कमल छ। शाक समूह र धनुष धारण गर्दछिन्। त्यो शाक समूह इच्छित रसयुक्त भोक, प्यास र मृत्युको भय नष्ट पार्ने तथा फुल पल्लव मूल फलहरूले सम्पन्न छ। तिनै शाकम्भरी सतासी र दुर्गा कहिन्छिन्। ती शोकरहित दुष्ट दमन गर्ने र विपत्ति शान्त पार्दछिन्। उमा, गौरी, सती, चण्डी, कालिका र पार्वती पनि तिनै छिन्। जो व्यक्ति शाकम्भरी देवीको स्तुति, ध्यान, जप, पूजा गर्दछन् ती शीघ्र अमृत रूप अक्षय फलका भागी हुन्छन्। भीमा देवीको वर्णन निलो छ। तिनको धारा दाँत टल्किन्छन्। तिनका ठुला ठुला नेत्र र रूप स्त्रीको छ र स्तन बाटुला र स्थूल छन्। तिनका बाहुमा चन्द्रहास, डमरू, काटिएको शिर र पानपात्र धारण गर्दछिन्। तिनै एक वीरा कालरात्रि र कामदा कहिन्छिन्। भ्रामरी देवीको कान्ति विचित्र छ। ती आफ्नो तेजोमण्डलले दुर्धर्ष देखिन्छिन्। तिनको अङ्ग राग पनि अनेक रङ्गको छ। ती चित्र विचित्र आभूषणहरूले विभूषित छिन्। चित्र, भ्रमण, पाणे र महामारी आदि नामले उनको गुणगान गरिन्छन्। हे राजन, यसरी चण्डिका देवीका यी मूर्तिहरू कहिएका छन्। यिनको कीर्तन गर्नाले कामधेनुले झैँ सम्पूर्ण कामना पूर्ण पारिदिन्छन्। यो तिमीले अरू कसैलाई भन्नु योग्य छैन। दिव्य मूर्तिहरूको यो आख्यान इच्छित फलदायता त तिमी निरन्तर देवीको आराधनामा लागिरहनु। सप्तशती मन्त्रको पाठ मात्रले मनुष्य सात जन्ममा गरिएका ब्रह्महत्या जस्ता घोर पापबाट पनि मुक्त हुन्छन्। अत मैले प्रयत्न गरेर देवीको गोपनीय मभन्दा पनि अत्यन्त गोपनीय ध्यानको वर्णन गरे। यो सबै प्रकारका इच्छित फलदाता छन्। उनको प्रसादले तिमी सर्वमान्य हुनेछौ। देवी सर्व रूपमयी छन् र सम्पूर्ण जगत देवीमै छ। अत म ती विश्वरूपा देवीलाई नमस्कार गर्दछु।